Hey, what's up people? मेरो नाम अजित राई अनि तपाईहरुले मेरो च्यानल हेर्नुहुँदैछ। मेरो च्यानल त के भन्नु, युट्युबको च्यानल मैले चाहिँ क्रिएट मात्रै गरेको, युट्युब ब्यान्डमा हेर्दा सबै कुरा सकिहालेँ नि। अनि तपाईहरुको माझमा फेरि पनि आज जय विजय भन्ने एउटा कथालाई म सुनाउन जाँदैछु। अनि पूर्ण राईज्यूले लेख्नुभएको यो कथा अति नै मजाको फुटबल हुन्छ नि, फुटबल गोली लाते भकुन्डो, त्यसको विषयमा यो कथा निकै अति नै रोमाञ्चक ढङ्गमा उहाँले प्रस्तुत गर्नुभएको छ। आउनुहोस् त हामी कथालाई सुरु गरौँ। यस कथामा तपाईले मुख्य याद राख्नुपर्ने पात्रहरू थोरै छ, एकदमै थोरै छ। पहिले तपाईले कान्छा पिउन छ, कान्छा पिउन अनि लामा बाबु, यी दुईजना व्यक्ति छोरा मान्छे छ र उनीहरूको आफ्नो आफ्नै पत्नी छ। यति दुईटा कुरा तपाईले, यति चारटा कुरा भनौँ न, चारटा कुरा तपाईले याद गर्नुपर्ने जरुरी छ। र यो कथा लेख्नु भएको छ पूर्ण राईज्यूले। ल आउनुहोस् त कथाभित्र पस्नुभन्दा अगाडि हामी एउटा सानो इन्ट्रोलाई हेरौँ। र यो कथाको सुरुवात कसरी हुन्छ भनेदेखिलाई लामा बाबु जो दफ्तरको अफिसको एउटा हेड हो अथवा प्रिन्सिपल हो भनौँ न, एउटा अफिसको हेड व्यक्ति हो ऊ बिहान उठिरहेको छ, बिहान उठ्दैछ, उठेर उसले सट्टै खिड्की खोलेर हेर्छ क्या। खिड्की खोलेर हेर्दाखेरि त अँध्यारो अँध्यारो अब हुन्छ नि, पानी पर्ला जस्तो धुम्मा दिन भएर मनै खल्लो लाग्दियो त्यो देखेर उसलाई एकदम खल्लो। किन भन्ने कुरा चाहिँ अहिले तपाईँहरूले बुझ्नुहुन्छ। मनै खल्लो लाग्यो। अनि उहाँले अब मनलाई सन्तोक दिँदै भन्नुहुन्छ मनमै, यो त दिनै यस्तो जग्गै यस्तो छ हौ यो त, अब बिहान र बेलुका चाहिँ मजाले धुम्मा हुन्छ अनि दिउँसो चाहिँ मजाले घाम लाग्छ भन्दै मनलाई सन्तोक दिँदै ऊ सट्टै उठ्छ र ऊ आफ्नो अब चियासा खाएर आफ्नो ड्युटीमा, आफ्नो दफ्तरभित्र, आफ्नो अफिसमा ऊ जान्छ। अनि अफिसमा ऊ गएपछि सबै व्यक्तिहरू उसलाई सोध्दैछ, सर आज छुट्टी 3 बजी हुन्छ होइन, सर आज छुट्टी 3 बजी हुन्छ होइन भनेर सबै व्यक्तिहरू उसलाई सोध्दैछ। किन भनेदेखिलाई चाहिँ त्यहाँ चाहिँ आज रहेछ फुटबलको फाइनल हुन्छ नि, गाउँठाउँ स्कुलतिर तपाईँहरूले याद गर्नु भएको छ कि छैन, 9 10 11 12 स्कुल हुन्छ नि, गाउँको स्कुल छ भने अगस्तको बेलामा फुटबल हुँदा कस्तो माहौल हुन्छ होइन, कसैलाई पढ्न मन लाग्दैन। त्यस्तै यो दफ्तरभित्र पनि यस्तै भइरहेको छ, कसैलाई काम गर्नु मन परेको छैन। उहाँको दफ्तरको आफ्नै टिम फाइनल पुगेको छ। अनि त्यहाँबाट अब त्यो गोली हेर्ने जोसमा सबलाई काम गर्नु मन, अब काम गर्नु अल्छीले होइन है, फेरि काम गर्नु त्यो एउटा हुन्छ नि उत्तेजना। तपाईँहरूलाई कोही बेला निन्द्रा लाग्दैन कुनै कुरा, भोलि तपाईँ पिकनिकमा जानु छ भने कहाँ जान्छ भने त्यो तपाईँलाई निन्द्रा नलागेको होइन नि त, तपाईँको उत्तेजनाले गर्दा निन्द्रा नलागेको। त्यसै गर्दा उनीहरूलाई काम पनि गर्नु मन परेको छैन, अल्छीले होइन तर उत्तेजनाले काम गर्नु मन परेको छैन उनीहरूलाई। उनीहरूलाई कहिले चाहिँ फुटबल हेर्नु जाने, कहिले चाहिँ फुटबल हेर्नु जाने भइरहेछ। किनभनेदेखिलाई हाम्रो गाउँ बस्तीमा चाहिँ सबैभन्दा चल्ती गेम चाहिँ के हो, फुटबल हो। किनभने क्रिकेट छ हाम्रो इन्डियामा त प्रायः जस्तो क्रिकेट त गाउँ बस्तीमा खेल्ने कुरा होइन, पहाड पर्वत हुन्छ, हजारवटा गोली लिएर त्यो हजारवटा गोली लिएर खेल्यो भने मात्रै हो, ब्याटले टक गरेर हराइहाल्छ हो। त्यही भएर खाँदा फुटबल चाहिँ एकदमै लोकप्रिय छ हाम्रो नेपाली समाजमा पनि। धेरै जग्गा पनि जग्गा पाउनु हुँदैन, खेतको कान्ला पायो भने बाङबार बगाइदिइहाल्छ, भोगटे फोक्से जे पाए त्यही खेलि पनि हाल्छ। त्यस्तै प्रकारले त्यही कथाको त्यही सन्दर्भमा पूर्ण राईले भन्नुहुँदैछ, पूर्ण राई कथाकारले भन्नुहुँदैछ, त्यस्तै माहौल छ त्यो गाउँमा, एकदम सबैलाई फुटबलप्रति चासो छ। चासो पनि किन नहोस्, सबैभन्दा सस्तो, केही किन्नु पर्दैन। अनि पहिले पहिलेको जमानामा त बाटा जुत्ता लगाएर डेक्किडङ हान्थ्यो अरे हो, कसै जुत्तै नलगाई जुत्ता लगाएर आयो भने त रिसाउने अरे फुटबल खेल्नु, त्यस्तो सिचुएसन थियो। र उहाँले भन्नुहुँदैछ फुटबल खेला चाहिँ किनभने एकदम सस्तो पनि छ, एउटा मात्रै फुटबल किन्यो अन्त अपोजिसन दुई टिम मान्छे बनायो, बङ्की बङ्क खेल्यो। पहिला फुटबल पायो भने भोगटे भोगटे पायो भने ढुङ्गा होइन, पहिला पहिलाको मान्छेले अब त्यसै भनेर भन्ने गर्छ नि त, खुट्टा पाए गोली पाए गोली, खुट्टा पाए खुट्टा भन्ने खालको हो त, त्यस्तो हुन्छ। र त्यस्तै त्यो माहौल त्यहाँ भइरहेको छ। र भन्दा नभन्दै अफिसमा एउटा लेटर आयो, अनि लेटरमा सबैले खोलेर पढ्दा के रहेछ, आज पनि सधैँको टाइममा 3 बजे छुट्टी हुन्छ अनि गोली हेर्नु सबैजना जान सक्नुहुन्छ भनेर चाहिँ अफिसमा चिठी आयो। यो सुनेको एकदम सबलाई खुसी लाग्यो, अब गोली हेर्ने मौका आयो, गोली हेर्ने जाने दिन जाने समय आयो भनेर चाहिँ 3 बजेको टाइममा को 2:30 बजे सबै निस्केर टाप अफिस खाली, बुढो एक्लै छ। अब को छ बुढो, लामा बाबु, उसलाई पनि जाने मन त छ, तर ऊ अफिसको प्रमुख भएको कारणले गर्दाखेरि ऊ चाहिँ 3 बजीसम्म हतार हतार आफ्नो सबै कामहरू सिग्नेचर भोलि पास गर्ने बिलमा सिग्नेचर हानिराखेर ऊ पनि ग्राउन्डतर्फ अब मैदानतर्फ जाँदैछ। मैदानतिर जाँदा चाहिँ के हुन्छ भनेदेखिलाई उसले बस्ने जग्गै पाउँदैन। किनभनेदेखिलाई अघि गाउँभरिको हजारजना जस्तो मान्छे आएर सबै राम्रो राम्रो जग्गा त ओगटिहालेछ। गाउँघरमा त्यस्तै हुन्छ नि त, अब राम्रो बस्ने स्टेडियम हुँदैन, जहाँ भेट्यो त्यहीँ जग्गा ट्याङ्गै बसिहाल्नुपर्छ, जहाँबाट गोली राम्रोसँगले देखिन्छ त्यहीँ बस्नुपर्छ। र लामा बाबु अब अलिक धनी मान्छे, छाता साता बोकेको छ उसले, अब अफिसको अथवा दफ्तरको हेड भएपछि त अलिकति अब स्ट्यान्डर्ड मान्छे हो नि त हो। उसले छाता साता बोकेर टेक्दै टेक्दै जाँदाखेरि त ग्राउन्ड फुल, त्यसै कारणले गर्दा अलिक छेउमा आएर अलिक डाँडामा आएर एउटा बगालभित्र सट्टै पस्छ। उहाँ पसेर छाता ओछ्याएर त्यहीँ बस्दिन्छ। उसको एकपट्टिको पोस्ट चाहिँ अलिकति चौताराले छरिरहेको छ, तर पनि ऊ त्यहीँ बस्दिन्छ। उसलाई ओह्रालो जानु अझ नजिक जानु अल्छी लाग्छ अनि जग्गा पनि पुरा भिड हुन्छ, त्यसै कारणले ऊ त्यहीँ बसेर हेर्दै गरेको हुन्छ। र हेर्दाखेरि अब म्याच सुरु हुन लागेको रहेछ। तल्लोपट्टिको मान्छेहरूले कसैले गीत गाउँदैछ, कसैले भन्दैछ अरे गाउँमा, अ टाइम भयो म्याच सुरु गर, म्याच सुरु गर भन्छ एक बगालले भन्दैछ अरे। एउटाले चाहिँ खेला खेला भन्दैछ अरे एम्परलाई नि, गेम खेला भनेको। अनि दुईपट्टिको दलको मान्छेहरू चाहिँ दुईपट्टि पोस्ट हुन्छ नि त त्यो आफ्नो आफ्नो पक्षपट्टि, त्यहाँ चाहिँ अभ्यास गर्दैछ, प्र्याक्टिस, टक टक पास दिने हुन्छ नि त, वान टच भन्छ इङ्ग्लिसमा, अन्त अलिअलि फुटबल खेल्ने थाहा हुन्छ, वान टच खेल्दै थियो अरे क्या त। अनि त्यति बेला चाहिँ एम्परले सिटी सर्र लगाउँछ अरे समय भएपछि, र त्यो सिटी चाहिँ फाइनल सिटी थियो, अब चाहिँ आउनुहोस् खेल्नु लागि भनेर सट्टै त्यहाँ खेल्नु लागि आउँछ। अनि त्यहाँनिर अब टस हुन्छ, टस भएपछि कसले एकजनाले जित्छ अनि गोली चल्छ। गोली चल्दाखेरि मान्छेको मुटु च्यु च्यु हुन्छ नि, अब हुन्छ नि त आफ्नो झन् कस्तो हुनुपर्छ भने, अब एउटा उदाहरण दिन्छु, अगस्तमा चाहिँ तपाईँको स्कुलको टिम चाहिँ फाइनल पुगेको हुनुपर्छ होइन, अनि त्यहाँबाट चाहिँ अब तपाईँको टिम चाहिँ फाइनल पुगेको हुनुपर्छ, त्यहाँबाट उताको टिम चाहिँ अलिक ठुल्ठुलो पर्नुपर्छ हो, कम्ती त्यहाँ कुरा हुन्छ। त्यहाँबाट केटीहरूले के भन्छ याद छ, आम्बा बाउहरूले हेप्यो हेप्यो भन्छ हो, बाउ भएर छोराहरूसँग खेल्नु सरम लाग्दैन, केटीहरूको बगालले त्यसरी भन्छ हो। अलिक ठुल्ठुलो दाजुहरूले के भन्छ भनेदेखिलाई हान्दै खुट्टा भाँच्दै बरु पैसा तिरेर मै त्यसलाई हस्पिटल लान्छु भनेर भन्दै गएर हुन्छ। यस्तै माहौल यहाँ छ, कसले आफ्नो टिमलाई चियरअप गर्दैछ, कसैले आफ्नो टिमलाई चियरअप गर्दैछ, कसैले भन्छ ठेल्दैछ खेल्नु जान्दैन, यस्तो भन्दै गरेको हुन्छ। यसो भन्दा नभन्दा त्यहाँ भिडमा हल्ला छ नि त, भिडमा हल्ला हुँदा हुँदै लामा बाबुको छेउको एकजना मान्छेले, जसको नाम चाहिँ के छ मर्च्याउसे कान्छा पिउन, उसको अफिसमा कान्छा पिउन काम गर्ने कान्छा पिउनले चाहिँ बोल्दै रहेछ। कान्छा पिउनले के भन्दैछ भनेदेखिलाई चाहिँ लामा बाबुको आफ्नै एउटा चेयरअप गर्ने टिम छ, लामा बाबुले एउटा टिमलाई सपोर्ट गर्दै रहेछ, कान्छा पिउनले अर्कै टिमलाई चेयरअप गर्दै रहेछ, अब उत्साह दिँदै रहेछ भनौँ न। अनि त्यहाँबाट अब कान्छा पिउनले त आफ्नो मालिकपट्टि हेरेको छैन, को छ नि त्यहाँबाट साहेब छ कि को छ होइन, मतलबै भन। उसले के भन्दैछ भनेदेखिलाई चाहिँ अलिकति उसको टिमलाई चाहिँ धकेलेछ। अब आफ्नो टिमलाई ढकेल्दाखेरि कान्छा पिउनलाई रिस उठ्यो। उताको टिमले अब खेल्दाखेरि के के हुन्छ हुन्छ नि त, अलिकति ढकेल्दाखेरि कान्छा पिउनलाई रिस उठेछ। अनि कान्छा पिउनले के भन्दैछ भनेदेखिलाई चाहिँ ए ढेकाल्छस् भन्दैछ अरे कान्छा पिउनले। पाथिबाट क्या कान्छाको स्वर पनि ठुलो छ, अब कान्छा जोस कस्तो हुन्छ फुटबल हेर्दाखेरि। कान्छा पिउनले भन्दैछ अरे ओइ ढकेल्छस् त्यसलाई निकाल्दे निकाल्दे भनेर चाहिँ अब पुरा जोरले भन्थाल्यो अरे। अनि अब माथिको बुढोलाई रिस उठ्दैछ, अब अफिसको हेडलाई लामा बाबुलाई, यसले मेरो टिमलाई के भन्दैछ, यो मेरै अफिसमा काम गर्ने मान्छे, मेरै भनौँ मेरै पक्षको मान्छेलाई यसो भन्दैछ, उसलाई रिस उठ्दैछ उसले। तर पनि केही भनेको छैन उसले। त्यो कान्छा पिउन भनेर उसले देख्यो, तर कान्छा पिउनले चाहिँ देखेको छैन आफ्नो साहेबलाई। र त्यति बेला उसले केही भन्दैन लामा बाबुले। अनि एकछिनमा हेर्दा हेर्दै लामा बाबुको टिमले त स्वाट्ट गोल हालिदिइहाल्छ। गोल हाल्दाखेरि सबले गोल भन्छ, लामा बाबु पनि उठेर गोल भनेर बुढो मान्छे पनि कराउँछ। र यति नहुँदाखेरि अब उताको टिमलाई त रिस उठ्यो, अब कान्छा पिउनको टिमलाई रिस उठ्यो। र यति बेला चाहिँ कथाकार के भन्नुहुन्छ भनेदेखिलाई चाहिँ फुटबलको खेलै यस्तो छ जहाँ कोही आफन्त हुँदैन, दाजुभाइ अपोजिसन पर्यो यता र उताको पर्यो भने पनि दाजु भनेर हार्न मिल्दैन, अन्त भाइ भनेर आफू हार्न मिल्दैन, आफूले त जित्ने नै प्रयास गर्नु पर्यो। यो चाहिँ युद्ध जतिकै हुन्छ अरे भनेर भन्नुहुन्छ, जहाँ कोही आफ्नो छैन कोही परायो छैन, खेलेपछि जित्नकै लागि खेलिन्छ। तपाईँलाई याद छ नि त महाभारत अथवा पाण्डव उनीहरू आफ्नै दाजुभाइहरू झगडा परेको भन्ने कुरा तपाईँले सुन्नुभएको। युद्ध जतिकै जसरी त्यहाँ पनि झगडा पऱ्यो महाभारत रामायणतिर, त्यस्तै प्रकारले यहाँ पनि अब यिनीहरू झगडा पर्दैछ। अनि शत्रु जतिकै अब झगडा त के गेम खेलिदिइरहेको छ एकाप्रति जित्नको लागि खेलिरहेको छ। त्यहाँ फेरि अब अर्को घटना हुँदैछ। अब गोली खेल्दा अलिक धक्कामुक्की त भइहाल्छ नि त, ड्रेसिङ सेसिङ केटाहरूलाई त यादै छ नि त, केटीहरूलाई पनि याद छ कतिले खेल्नु भएको छ भने देखेको पनि हुन्छ। अनि यसरी चाहिँ के हुन्छ भनेदेखिलाई कान्छा पिउनको टिम हारी पनि रहेछ, आज त्यसको टिमलाई चाहिँ उता लामा बाबुको टिमले चाहिँ अलिक ड्रेसिङ पनि गर्दो रहेछ क्या त। ड्रेसिङ गर्दाखेरि चाहिँ अब कान्छा पिउनलाई त साह्रै रिस उठ्यो, हारी पनि रहेछ, अझै ढकेली पनि रहेछ। त्यहाँबाट कान्छा पिउनले भन्न थाल्यो अब ए ढकेल्छस् भनेर भन्दैछ माथिबाट, अब भिडबाट घचेट्छस् थुइया खुट्टा भाँच्दै त्यसको भनेर चाहिँ उसले आफ्नो टिमलाई भन्दैछ। कान्छा पिउनले खुट्टा भाँच्दै भनेर भन्दाखेरि यति भन्दाखेरि अब त्यो भिडको मान्छेले कतिले कान्छालाई हेऱ्यो, कति हाँस्यो, रमाइलो रहेछ मान्छे होइन भनेर सोच्यो, कतिजना रिसायो। तर माथिबाट अब बुढो चाहिँ रिसाउँदैछ, लामा बाबु चाहिँ रिस उठ्यो लामा बाबुलाई। लामा बाबुले के भन्यो भनेलाई, ए मुख छ भन्दैमा जता पाए त्यता नबोल, तैँले खुट्टा भाँच्ने ठेका लिएको छस् भनेर बुढोले माथिबाट भन्दैछ। साला अर्थ न व्यर्थ कुरा गर्छस् साला भन्दाखेरि साला मात्रै भनेको हुन्छ बुढोले। अब पिउनले हेर्दैन माथि कसले भन्दैछ भन्दैछ नि, मुनि उसले के भन्दैछ, साला न खाला गेम हो, खुट्टै भाँच्दै हार जित हुन्छ, खुट्टा भाँच्दै भनेर चाहिँ मुख चलाइदियो उसले। अब कसलाई, आफ्नो अफिसको मालिकलाई। यति भन्दाखेरि त अब बुढोलाई झन् रिस उठ्यो, यो आफ्नो अफिसमा काम गर्ने पिउनले मेरै अफिसको खाइरहेछ, अझै अर्को टिमलाई सपोर्ट गरिरहेछ, अझै मलाई मुख चलाउँछ। यति हुँदाखेरि अब बुढो बाबुलाई आयो, बुढोको स्वर चाहिँ फेरि ठुलो हुँदो रहेछ, एकदम ठुलो। बुढोले के भन्यो भन्दा ठुलो स्वरमा, ए कान्छा चुप लाग्छस् कि निकालिदियो त्यहाँबाट भनेर चाहिँ बुढोले यति भन्दाखेरि कान्छाको चस्स प्राण जान्छ। अब कान्छाले यसो फर्केर हेर्दाखेरि त आफ्नै अफिसको हेड साहेब पो अब लामा बाबु। कान्छा थपक्कै बस्छ। अझै बुढोले के भन्छ, गधा अर्थ न व्यर्थ कराउँछ भनेर बुढोले भन्ने। कान्छा अब डरले चुप। यति हुँदाखेरि आधी जस्तो भिडले चाहिँ बाबुलाई हेर्दैछ, लामा बाबुलाई। आधी जस्तो भिडले चाहिँ फनक्क फर्केर लामा बाबुलाई हेऱ्यो। अब कतिजना हाँस्यो, कतिजनाले के गर्यो। अन्त त्यो भिडले एकछिनबाट चाहिँ के भन्नु थाल्छ, त्यो भिडले अब लामा बाबुको डाइलग सिकेछ। त्यस्तै हुन्छ फुटबलमा, तपाईँले याद गर्नुभएको छैन भने चाहिँ के भयो भने चाहिँ भनेदेखिलाई चाहिँ चुप लाग्छस् कि निकालिदिउँ भनेर आधी भिडले अब पुरा उयो गर्न थाल्यो, ठट्टा उडाउन थाल्यो त्यो खेल्ने मान्छेहरूलाई। चुप लाग्छस् कि निकालिदिउँ भन्दैछ अब त्यहाँको मान्छेहरूले। यति भन्दाखेरि अब त्यो देख्दाखेरि अब कान्छा पिउन त डरले चुप लगाएर बसिहाल्यो नि त। अब छापछु भयो, कान्छा पिउन त थाहा पायो उसले त मेरो अफिसको मालिक रहेछ। त्यति भएपछि अब लामा बाबुलाई पनि बिस्तारै रियलाइज हुँदैछ, जहाँ अब यो पिउनसँग मैले बित्था मैले यसलाई कराएछु, जिन्दगीमा कहिले पनि नकराएको, एकदमै शान्त हाँसिलो मान्छे हुन्छ बुढो चाहिँ, कहिले पनि नकराएको। अब यत्रो भिडमा मैले यसरी मान्छेको अगाडि यसरी मुखलाई अब यसरी सट्टै निकाल्दाखेरि मलाई मान्छेले के सोच्यो होला, मेरो इज्जत कहाँ पुग्यो भन्ने उसलाई कुराले अब मनमा खानु थाल्यो। उता कान्छा पिउनलाई के हुँदैछ भनेदेखिलाई अब जिन्दगीमा यत्रो वर्ष काम गरेँ अहिलेसम्म एक शब्द मुख नलागेको मान्छेलाई आज साला भन्दाखेरि मैले साला न खाला खुट्टा भाँचिदियो, झन् मुख चलाएको छु। दुईजना अब मनमा पुरा खल्लो भयो। अनि त्यहाँबाट के हुन्छ भनेदेखिलाई खल्लो भएपछि म्याच सकिन्छ, म्याचमा जित हुन्छ, लामा बाबुको टिमले जित्छ। तर पनि उसलाई मनमा एकदमै खल्लो लागिरहेछ। ऊ त्यत्तिकै अब म्याच जित्यो त पनि उसलाई अब मतलब छैन, मन एकदम खल्लो भयो, गल्ती गरेँ भन्ने। दुईजनालाई अब प्रायश्चित हुँदैछ मनमा। दुईजना फर्केर जान्छ आफ्नो घरमा। अनि फर्केर जाँदाखेरि अब लामा बाबुले भन्छ, विश्वास भयो खत्तम भयो चाहिँ सक्यो भनेर उसले आफ्नो बुढीलाई भन्दैछ। अनि बुढीले के भन्छ भनेदेखिलाई चाहिँ, किन के भयो, हार्यो तिम्रो टिम, अघि त जित्यो भनेको होइन भनेर भन्छ। होइन हौ, मैले त्यो हाम्रो पिउन कान्छालाई कराएँ नि त, आज झगडा भयो आज मेरो मैदानमा भन्ने कुरा गर्छ। अन्त तिमीहरू जेसुकै गर म त जान्दिनँ, आफ्नो इज्जत त जान्छ त अनि, त ठुलो मान्छे भएर त्यो गोलीमा झगडा गरिबस्दाखेरि भनेर बुढीले अझै भन्दैछ। बाबुनीले यसरी भन्दाखेरि उसलाई झन् मनमा चिसो पस्छ, म जतिको नराम्रो मान्छे चाहिँ यो संसारमा कोही छैन जस्तो चाहिँ अब लामा बाबुलाई लाग्न थाल्छ। लामा बाबुले खाना पनि खाँदैन त्यो राति, उसलाई पुरा टेन्सन भयो, अब गल्ती गरेँ बिचरा त्यो कान्छा कति सिधा अफिसमा काम गरिबस्ने मान्छे, तलको मान्छेलाई त्यसरी मैले कराएँ भन्ने उसलाई आभास नहुँदैछ। यता कान्छा फेरि अब ऊ पनि घरमा गएर बुढीलाई भन्दैछ उसले, आज त रड्डी भयो नि, मैले आज त गर्नु गरेँ भन्दैछ। अनि बुढीले भन्दैछ, अझै उसलाई कान्छाको बुढीले पनि भन्दैछ, पिउनको बुढीले पनि बुढालाई भन्दैछ, मैले त अस्तिदेखि भनेको फुटबल हेर्न नजाऊ भनेर भन्दा टेर्दैनौ, अस्ति पनि एक्लै पक्ला जस्तो कराउँदै थियो अरे ग्राउन्डमा, त्यो कराएर के पाउँछौ, फुटबल हेरेर के पाउँछौ, नजाऊ भनेको मान्दैनौ त मैले भन्दा चाहिँ बुढीले भन्दैछ। दुईजनाको बुढीले दुईजनालाई करायो, झन् रिस उठ्यो दुईजनालाई, मन दुख्यो, के रिस त के उठ्यो, अब खल्लो लागिरहेको छ। दुईजना रातभरि सुत्न सक्दैन। भोलि बिहान बुढो छट्टै उठ्छ, बुढो आफ्नो ठुलो बिल्डिङमा उठ्छ, उता कान्छा आफ्नो मतलब एउटा किरायको झोपडीमा उठ्छ। बुढोले बाबुले लामा बाबुले धनी मजाको कपमा चिया खान्छ, उता गरिबले आफ्नो कुचेको मगमा सिल्भरको मगमा चिया खान्छ। सधैँ त्यही चियाले उनीहरूलाई ताजा बनाउँथ्यो, तर आज उनीहरू दुईजना ताजा भएन, दुईजनालाई खल्लो भइरहेको छ। अनि दुईजना अब भनौँ दुईजनालाई खल्लो भयो, तर लामा बाबु चाहिँ अब आफ्नो दफ्तरतर्फ अब लुगासुगा लगाएर जान्छ। अनि दफ्तरमा जाँदाखेरि उसले सोच्छ अब कान्छा आयो भने आज कान्छासँग म कुरा गर्छु भनेर उसले बसिरहेको हुन्छ। एकछिनबाट उसकोमा एउटा पत्र आउँछ, अनि पत्र आउँछ, अनि पत्रमा लेखेको हुन्छ कान्छा पिउन चाहिँ आज छुट्टीमा आएन भनेर लेख्दाखेरि उसलाई झन् तिरिङ्ग हुन्छ। अब बुढो झन् तिरिङ्ग भयो, लामा बाबु मैले कराएको कारणले गर्दा यसको मन दुखेछ, साह्रै रिसाएछ मसँग यो, त्यसै कारणले गर्दा यो अफिस आएन। उता कान्छाको मनमा के भएको छ भने अब त साहेबले मलाई सायद कामबाट निकालिदिन्छ होला, साह्रै मैले मुख चलाएँ, त्यस्तो मैले नगर्नु पर्ने थियो भनेर दुईजनालाई पस्ताउने भावना लिएर दुईजना बसिरहेको छ। यति हुँदाखेरि बुढोले अब सोध्छ क्या त अरू मान्छेहरूलाई कान्छा पिउन किन आएन भन्दाखेरि अरूले भन्छ खोइ को नि त अब आउनु सक्दिनँ भनेर मात्रै भन्यो, तर अब किन हो त्यो चाहिँ हामीलाई थाहा भएन भनेर सबैले उत्तर दिन्छ। अनि यति नै भन्दै अब 2 बजीसम्म चाहिँ बस्छ बुढो, लामा बाबु बस्छ। अनि 2 बजीसम्म बसेपछि उसलाई काम गर्नु मन लाग्दैन, 2 बजी नै ऊ त्यहाँबाट निस्केर हिँड्छ। अनि ऊ घर फर्किँदै जाँदा के सोच्छ भने अब भरे चाहिँ म अब कान्छा पिउनकोमा गएर त्यसलाई सम्झाउनु पर्यो भनेर उसले सोच्दै जान्छ। फेरि ऊ फर्किन्छ, फर्केर दोकान जान्छ, दोकानमा एकछिन बस्छ। अनि दोकानमा पुगेर उसले एउटा मिठाई दोकानमा पसेर आधी केजी मिठाई किन्छ। अनि मिठाई किन्दा के भन्छ भनेदेखिलाई अलिक राम्रो राम्रो मिठाई हालिदेऊ है भनेर दोकानेलाई उसले भन्छ। अनि त्यो आधी केजी मिठाई बोकेर ऊ घरतर्फ जान्छ आफ्नै घरमा। अनि गएर उसले भन्छ रात परेपछि, रात के अब साँझ परेको हुन्छ, अनि उसले बुढीलाई भन्छ म चाहिँ तल गाउँ डुलेर आउँछु, छिटै आइहाल्छु भनेर उसले बुढीलाई अब भन्नु सक्दैन म माफ माग्नु जानु आँटेको भनेर, त्यति मात्रै भनेर ऊ निस्किँदै गरेको हुन्छ। टुप्पुलुक्कै कान्छा पिउन त उसकै अगाडि मतलब गेटको अगाडि आइरहेको हुन्छ कान्छा पिउन। अनि त्यो देखेर दुईजना अब तरङ्ग नमस्ते भन्दा उसले भन्छ कान्छा पिउनले भन्दाखेरि सर गल्ती भयो भनेर माफ पाऊँ भनेर भन्न मात्रै आँटेको हुन्छ, एक दुई शब्द निकालेको मात्रै हुन्छ। बुढोले केही नसोची भन्छ ए हिजोको कुरा गरेको होला होइन, ए माफ नमाग्न बरु तँलाई पो मैले कराएँ मन दुखाएछु होला भन्छ। यति नभन्दा नै अब बुढोले केही नसोची भन्छ, यति भन्दा नभन्दा कान्छा किचिक्क हाँसिहाल्छ, ओहो बुढो चाहिँ रिसाएको छैन रहेछ भन्ने चाहिँ उसलाई त्यति बेला आभास नहुन्छ। अनि किचिक्क हाँसिहाल्छ, ल बरु यो मिठाई लैजा भनेर चाहिँ उसले मिठाई दिन्छ। अनि लगेर चाहिँ यो लगेर नानीलाई दे, नानीलाई दे भनेर चाहिँ बुढोले दिँदाखेरि कान्छाले पनि खबर कागजमा बटारेर अलिकति सामान केही ल्याएको हुन्छ, सर यो अलिकति तपाईँलाई भनेर दिँदैछ। पर्दैन पर्दैन, किन दिनु पर्यो, म रिसाएको छैन, बरु तँ पो रिसाएको होला। यति भनेर दुईजना कुरा हुँदै हुन्छ। माथिबाट लामा बाबुनीले को हो भनेर हेर्दाखेरि कान्छा पिउन हुन्छ। अनि बाबुनीले के भन्छ, अरे कान्छा पिउन पो रहेछ भन्छ। अनि त्यहाँबाट अब किन आइस् त भन्दा बुढीले सोद्धा नसोद्धा अब बुढोले थाहा पाउँछ भनेर होइन मलाई भेट्न आएको रहेछ भनेर भनिदिइहाल्छ क्या त्यो बुढोले, लामा बुढोले। अन्त हिँड चिया खानु घरमा भनेर उसले आफ्नो घरमा लान्छ, सोफामा लगेर चिया सिया दिन्छ। अनि अझै भन्छ हाम्रोमा त यस्तो छ है कान्छा, ल खा चिया भनेर भन्दा कान्छा अब सरम सरी चिया बिस्तारो खान्छ, दालमुट खान्छ, बिस्कुट खान्छ। अनि त्यहाँबाट कान्छा किचिक्क हाँस्छ बुढोले त्यसो भन्दाखेरि। अनि त्यहाँबाट बुढोले अब त्यति भनेपछि कान्छा अब फर्किने समय हुन्छ। अनि कान्छाले भन्छ सर म चाहिँ अब जानु पर्यो, गल्ती भयो माफ पाउँ भन्नै दिँदैन बुढोले। अब बुढोले माफ नमाग, गल्ती दुईजनाको छ भन्ने खालको कुरा गर्छ। अनि यति नभएपछि कान्छा अब मुसुक्क हाँस्यो, किचिक्कै हाँसिहाल्यो, कान्छाको त मन खुसी भइहाल्यो, दुईजनाको मन हल्का भइहाल्यो। अनि कान्छा जाने बेलामा फेरि देखाउँदै भन्छ त्यो मिठाई, उयो मिठाई लगेर तेरो नानीलाई दे त कान्छा भनेर भन्छ। अनि उसले त्यो मिठाईको बुढोले किनिदिएको मिठाई मजाले बटुलेर गोजीमा हालेर चाहिँ ऊ फुत्त बाहिर निस्केको हुन्छ। बाहिर त अँध्यारो भइरहेको हुन्छ। अँध्यारो हुँदाखेरि अब कान्छाले टर्च माग्नु मिलेन, कान्छा त्यत्तिकै ओह्रालो जाँदै हुन्छ। फेरि बाबु साहेबले, लामा बाबुले कान्छा पर्खी पर्खी भनेर भन्छ। अन्त ल यो टर्च लैजा, भोलि अफिस आउँदा ल्याइदिनु भनेर उसले टर्च पनि दिएर पठाउँछ। अनि कान्छा अँध्यारोमा त्यो टर्च बालेर जान्छ र कान्छा गएको तलसम्म हेर्छ बुढोले, लामा बाबुले तलसम्म हेर्छ अनि कोठाभित्र आउँछ। अनि कान्छा बसेको सोफाहरू उसले हेर्छ सिटिङ रुममा, कान्छाले खाएको चिया कपहरू सबै हेर्छ। अनि हाँस्दै उसले त्यो खबर कागज उठाउँछ। अनि त्यहाँबाट उठाएर खबर कागज खोल्दै के ल्याएछ खोल्दै उसले के भन्छ, घरको बुढीले सुन्ने पाराले मलाई लठुवा सम्झेको रहेछ त्यसले भन्दै हाँस्दै उसले त्यो खबर कागज खोल्छ। अनि कान्छा पनि उता घर जान्छ। अब कान्छा अलिक त्यो ल्याङफ्याङ बोल्ने मान्छे गएर बुढीलाई कम्मै अँगालो माला झन्डै पलङमा लडाइदिन्छ कान्छाले। अन्त बुढीले जहिले कराउने, बुढीहरूको कराउने बानी हुन्छ नि त। अनि बुढीले के भन्छ होला, थ्याट थ्याट कस्तो सरम लाज नपचाएको मान्छे, झन्डै लडायो, नानीको बाउ भएर पनि यस्तो उपद्रव व्यवहार गर्छ भन्दै बुढी पनि किचिक्क हाँस्छ, कान्छा पनि किचिक्क हाँस्छ त्यति बेला। अनि दुईजना अब हाँसेर त्यो कथा यतिमै सकिन्छ। अनि यो कथा चाहिँ यतिमै सकिन्छ। र यो कथाले भन्न चाहेको कुरा चाहिँ गम्भीर छ। यो हँस्यौली मजाको कथा भए तापनि कुरा गम्भीर छ। यो कथाले दिन चाहेको सन्देश चाहिँ के छ भनेदेखिलाई जिन्दगीमा नि अब मान्छे हरेक मान्छेबाट गल्ती हुन्छ, हरेक मान्छे काहीँ न काहीँ गिर्छ। कसै अब सानो हाम्रो स्टुडेन्ट लाइफमा के हुन्छ भनेदेखि कतिचोटि हामी फेल हुन्छौँ, कतिले स्कुल छोड्छ, कतिले आमा बाबुले भनेको कुरा मान्दैन। र यो चाहिँ हाम्रो गल्ती हो क्या त, यो चाहिँ हाम्रो गल्ती हो। र कतिजना चाहिँ हामी यो गल्तीबाट उठ्न सक्दैनौँ। आमा बाबुलाई मुख चलाउँछ, उसले जिन्दगीलाई ड्यामेज, खट्टो खान्छ, अब स्मोकिङ गर्छ, लाइफ नै ड्यामेज गर्छ क्या त। अब म त डाइरेक्टली भन्छु, गाँजा खान्छ इत्यादि कुरा गर्छ। उसलाई अब फ्यामिलीले टेन्सन भयो, के भयो, गल्ती, अब त्यहाँबाट ऊ एउटा गल्तीभित्र पस्छ। एउटा सानो कुरा केही हुन्छ, आवेशमा आएर, जसरी त्यो दुईजना व्यक्ति आवेशमा आएर बाजाबाज भयो नि त, त्यस्तै प्रकारले आवेशमा आएर केही डिसिजन लिन्छ। अन्त डिसिजन उनीहरूले गल्ती गर्छ। तर गल्ती गर्नु चाहिँ ठुलो कुरा होइन, गल्ती हरेक व्यक्तिले गर्छ। तर यो पाठले के सिकाउँछ, उनीहरूले दुईजनाले गल्ती गर्यो, आवेशमा आएर गल्ती गरे तापनि उनीहरूले रियलाइज गरेर क्षमा माग्यो। त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि गल्ती हुन्छै हुन्छ नि त, गल्ती हुन्छै हुन्छ। तर त्यो गल्ती गर्नु ठुलो कुरा होइन, तर त्यो गल्ती गरेबाट आफ्नो भुललाई स्वीकार मानेर चाहिँ एकअर्काप्रति क्षमा माग्नु अथवा आफूले गरेको गल्तीलाई घरिघरि नदोहोऱ्याउनु चाहिँ ठुलो कुरा हो भन्ने कुरा चाहिँ यस पाठले हामीलाई भन्नु चाहेको। अथवा गिर्नु ठुलो कुरा होइन, तर त्यहाँबाट उठेर चाहिँ फेरि आफ्नो लयमा हिँड्नु, फेरि आफ्नो लयमा हिँडेर चाहिँ सफल बन्नु चाहिँ ठुलो कुरा हो भन्ने यस पाठले हामीलाई बताएको छ। कुरा बुझ्नुभयो होला। अब धेरैचोटि जीवनमा यस्तै कुराहरू त अब सब स्टुडेन्ट लाइफमा पनि हुन्छ, ठुलो सब हरेकको लाइफमा हुन्छ। गिर्छै गिर्छ तर मान्छे, तर गिरेर त्यहाँ बसिबस्नु होइन, त्यहाँबाट चाहिँ उठ्नु पर्छ। जसरी उनीहरू आवेशमा आएर गिर्यो, तर दुईजनै भएर लास्टमा गएर उठेर उनीहरूले आफ्नो सम्बन्धलाई फेरि बनाए। त्यस्तै प्रकारले हामीले पनि यो कुरा गर्न सक्नुपर्छ, लडे तापनि उठेर फेरि पनि आफ्नो बाटोमा हिँड्नुपर्छ भन्ने तात्पर्य तपाईँले बुझ्नुभयो होला। अनि यस पाठबाट सोधिने प्रश्नहरू चाहिँ के छ भनेदेखिलाई, पहिलो प्रश्न चाहिँ के छ भनेदेखिलाई उनीहरू दुईजना चाहिँ किन बाज्यो अथवा उनीहरूको दुईजनामा चाहिँ के भएर बाज्यो भनेर प्रश्न सोधिन्छ। अनि प्रश्नमा चाहिँ तपाईँहरूले 5 मार्क्सको भयो भने त लामो लेख्नुपर्ने हुन्छ, तर कतिचोटि 2 मार्क्स 1 मार्क्समा सोधिन्छ। त्यति बेला चाहिँ उनीहरूले आफ्नो आफ्नो टिमले खेल्दाखेरि अनि बाबु साहेबको टिमले धक्का अलिकति दिँदाखेरि उताबाट कान्छाले बाबु साहेबको टिमलाई गलत गलत भन्न थाल्यो। अनि त्यसको बिचमा बाबु साहेबले कान्छालाई करायो, कान्छाले बाबु साहेब हो भनेर चिनेको हुँदैन र दुईजना बिचमा अलिकति भनाभनी हुन्छ। यति नै हुन्छ खास कुरा भनेर तपाईँहरूले लेखिदिनु पर्ने हुन्छ। अनि अर्को प्रश्न आउँछ 1 मार्क्समा प्रायः सोधेको चाहिँ कसको टिमले चाहिँ लास्टमा गोली खेल्दा जित्छ भनेर प्रश्न सोध्छ। अनि कसको टिमले जित्छ भनेदेखिलाई चाहिँ बाबु साहेब अथवा लामा बाबुको टिमले गोली जित्छ। अनि अर्को प्रश्न चाहिँ के आउँछ भने महा ठुलो प्रश्न चाहिँ जिन्दा मैले अब त्यो चाहिँ वर्षमा हरेक समय दिएको प्रश्न चाहिँ के छ भनेदेखिलाई उनीहरूले अब लामा बाबुको टिमले गोली जित्दा पनि ऊ चाहिँ किन मनमा खिन्न थियो, उसलाई चाहिँ किन खुसी लागेन भन्ने कुरा चाहिँ धेरैचोटि सोधेको छ। अनि यसको प्रश्न तपाईँहरूले के लेख्नुपर्ने हुन्छ भनेदेखिलाई उसलाई खुसी लागेन कारण उसले अघि गरेको व्यवहारसँग उसलाई एकदमै खिन्न थियो, उसले आफ्नो इज्जत पनि डुबायो, प्लस अनि कान्छालाई पनि मैले कराएँ भन्ने कुरामा चाहिँ उसलाई मतलब खल्लो लागिरहेको थियो, त्यसै कारणले गर्दा ऊ खुसी हुन सकेन भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। हवस् त साथीहरू, भिडियोलाई बेसी लामो नबनाउँदै म हजुरहरूको अगाडिबाट बिदा लिन चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेटौँ है त।